के भयो निशा, किन यस्तो न्याउरो परेर बस्यो तिमी?
सर, प्रदीप दाइले मलाई एकदम कराउनु भयो।
करायो अरे? किन, के भयो? ए प्रदीप, किन कराएको निशालाई तिमीले?
के हुनु सर, ऊ धेरै दानी भएर एकजना आमा र छोरा आउनु भएको रहेछ। अनि त्यसपछि मोमो खाइसक्नु भएको रहेछ उहाँहरूले। फेरि त्यो बच्चाले बर्गर खाने कि खाने भनेर जिद गरेछ, आमासँग पैसा छैन रहेछ, अनि उसले निशाले तिर्दैछ, त्यही भएर।
सर, आमाले र छोराले एक प्लेट मोमो मात्र खाएको थियो। छोराले बर्गर खान रहर गरेको थियो, आमासँग पैसा थिएन, आमा एकदम निराश भइरहेको थियो। फेरि छोराले जिद्दी गरेको थियो। सर, मेरो पैसाले बर्गर खुवाइदिएको, त्यो बच्चा पनि बर्गर खान पाएर एकदम खुसी भयो र बच्चा खुसी भएको देखेर आमा पनि एकदम खुसी भयो। सर, के मैले गलत गरेँ र?
तिमीले केही गलत गरेको छैन निशा। प्रदीपले पनि फेरि गलत गरेको भन्नु मिल्दैन। उसले पनि तिमीले पैसा खर्च गर्यो भनेर कराएको होला र तिमीले एकदम राम्रो काम गर्यौ निशा। आज तिमीले केही राम्रो काम गर्छौ भने तिमीलाई पनि अवश्य राम्रो काम फर्केर नै आउनेछ, होइन? एउटा कुरा याद राख्नु कि जीवनमा तिमीले कसैलाई खुसी दिन्छौ भने तिमीलाई पनि खुसी फर्केर आउँछ, माया दिन्छौ भने तिमीलाई पनि माया फर्केर आउँछ, दुःख दिन्छौ भने तिमीलाई पनि दुःख फर्केर आउँछ। र आज तिमीले एउटा आमा र एउटा छोरालाई खुसी दिएको छौ, तिमीलाई नि एक दिन अवश्य त्यो खुसी फर्केर आउँछ।